आम्मामामा, यो हो नि त एक्टिङको रेन्ज भनेको। सौगात मल्लको एकदमै रमाइलो फिल्म भाइरल गोर्खेको टिजर रिलिज भएको छ।
गुरु गोरखनाथको कसम, यो नाथे गोविन्दे भन्दा ठुलो भाइरस भएर देखाइदिन्छु म।
हुन त सौगात मल्लको एक्टिङको कुरा गर्न हाम्रो औकातले नभ्याउला, तर हामीले तारिफ भने पक्कै गर्न सक्छौँ। जुन तरिकाको एक्टिङ स्किल सौगात मल्लले देखाउनुहुन्छ त्यो देख्दा भने हामीलाई आत्मैदेखि एकदमै आनन्द आउँछ। भाइरल गोर्खे फिल्ममा हामीले लिड रोलमा सौगात मल्ल, सृष्टि श्रेष्ठ, बुद्धि तामाङ जस्ता कलाकारलाई देख्न सक्दछौँ। यो फिल्मलाई लेख्ने अनि डिरेक्सन गर्ने काम भने निगम श्रेष्ठले गर्नुभएको छ। ट्रेलर हेर्दै गर्दा हामीले यो फिल्ममा के देख्न पाउँछौँ भने जसरी हामीले सोसियल मिडियामा भाइरल हुनको लागि, चर्चा कमाउनको लागि विभिन्न हत्कण्डाहरू मचाउने गरिन्छ, त्यो कुराहरूलाई समेटेर सौगात मल्लको क्यारेक्टरको थ्रुबाट हामीलाई देखाउन खोजिएको छ। जुन जुन कुराहरू हामीले ट्रेलरमा देखेका छौँ ती कुराहरू हामीले पहिले नै सोसियल मिडियामा कतै न कतै भाइरल भएको पनि देखेका छौँ। भाइरल शब्द अनि त्यसले कुनै पनि व्यक्ति वा समाजमा कस्तो असर गर्छ भनेर पनि देखाइएको छ। फिल्ममा सौगात मल्लको क्यारेक्टर शिव श्रेष्ठको ठुलो फ्यान रहेको पनि देखाइएको छ र ट्रेलरको लास्ट सिक्वेन्समा शिव श्रेष्ठको फिल्मको गीतका स्टेपहरू हुबहु एक्टिङ गरेको पनि देख्न सकिन्छ। यस्ता फिल्महरूले कुनै पनि एक्टरभित्रको एक्टिङ स्किललाई मजाले निखार्ने काम गरेको पाइन्छ र हामीले सौगात मल्ललाई डिफ्रेन्ट सेट्समा देख्न पाइरहेका छौँ, जुन कुरा एकदमै इन्ट्रेस्टिङ देखिएको छ। पछिल्ला धेरै फिल्महरूमा हामीले सृष्टि श्रेष्ठलाई ब्याक टु ब्याक फिल्महरूमा देख्न पाइरहेका छौँ नै। त्यही कुरालाई कन्टिन्यू गर्दै यो फिल्ममा पनि सौगात मल्लको पियरको रूपमा हामीले उनै सृष्टि श्रेष्ठलाई देख्न पाइरहेका छौँ। जति इन्ट्रेस्टिङ सौगात मल्लको एक्टिङ अनि फिल्मको सेटअप देखिएको छ, यसले फिल्मप्रतिको इन्ट्रेस्टलाई बढाएको छ। म यो फिल्मको ट्रेलरलाई 3.5 स्टार आउट अफ 5 दिन चाहन्छु। बाँकी त हामी फिल्म हेरिसकेपछि कुरा गर्ने नै छौँ नै। हाम्रो भिडियोहरू हजुरलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यदि भिडियो राम्रो लागेको छ भने लाइक अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हामी अर्को भिडियोमा पक्कै भेट्नेछौँ। जय नेपाल, जय नेपाली सिनेमा।